सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रार्थना गर्दछौँ आजको बिहानीमा डिभोसनद्वारा हामीलाई उत्साहित गराउनुहोस्, निर्माण गर्नुहोस्। प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हामी यो बिहानीमा भजन सङ्ग्रहको पुस्तक 112 को 4 पदलाई हामी पढ्नेछौँ। 112 को 4 पदमा यसो लेखेको छ, मेरो टिभीएस बाइबलबाट आज म पढ्दैछु। यहाँ यसो लेखेको छ, सिधा चालकाहरूका निम्ति अन्धकारमा ज्योति उदाउँछ, ऊ अनुग्रहकारी, दयालु र धर्मी हुन्छ। सिधा चालका निम्ति अन्धकारमा ज्योति उदाउँछ, ऊ अनुग्रहकारी, दयालु र धर्मी हुन्छ। अर्को बाइबलमा, एनबीएस बाइबलमा यसो लेखेको छ, सोझो मानिसहरूको निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ भनेर यहाँ भनेको छ। यहाँ सिधा चालका व्यक्तिहरू अथवा सिधा चालका मानिसहरू भनेर यहाँ भनेको छ। कस्तो हो त नि सिधा चालका? सिधा चाल भन्ने बित्तिकै त्यहाँ हामी बुझ्न सक्छौँ त्यहाँ अर्को एउटा चाल पनि छ, बाङ्गो चाल अथवा चाल भन्ने बित्तिकै हामी मार्गलाई पनि हामी बुझ्न सक्छौँ। एउटा सिधा मार्ग छ भने अर्को एउटा बाङ्गो मार्ग पनि छ भनेर हामी बुझ्न सक्छौँ। र सिधा चालका व्यक्तिहरू कस्ता हुन्छन् हैन? यो सिधा चाल भएका व्यक्तिहरू भन्नाले कसलाई भनेको भन्दाखेरि सिधा चालका व्यक्तिहरू जसले परमेश्वरको सही सिद्धान्तलाई जानेको हुन्छ, परमेश्वरको वचनको हैन, क्याटेगोरिकल डक्ट्रिन भन्छौँ हामी, क्रमबद्ध सिद्धान्तहरूलाई, बाइबलका क्रमबद्ध सिद्धान्तहरूलाई उसले जानेको हुन्छ। त्यो व्यक्ति चाहिँ सिधा चालका व्यक्तिहरू। अनि हरेक दिन त्यो व्यक्ति नयाँ भएको, अनि हरेक दिन ऊ चाहिँ नयाँ भइरहेको हुन्छ। त्यो व्यक्ति चाहिँ सिधा चालका व्यक्तिहरू हैन। त्यो व्यक्ति जसले परमेश्वरको सोचलाई लिँदछ हैन, परमेश्वरको बाइबलले मलाई के भनेको छ, आज परमेश्वरको यो बिहानीमा मलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुरालाई उसले लिइराख्दछ। अनि उसले सुनेको वचनलाई विश्वाससँग उसले स्वीकार गर्छ अथवा विश्वाससहित उसले मिलाउँदछ है। त्यो व्यक्ति चाहिँ के हो? सिधा चालका व्यक्तिहरू हुन्, जसले चाहिँ ख्रीष्टमा गरेको विश्वास अनुसार ऊ हिँड्दछ। त्यो व्यक्ति चाहिँ के हो? सिधा चालका व्यक्तिहरू हुन्। त्यो व्यक्तिहरू चाहिँ के हुन्छ? अन्धकारमा पनि उनीहरू उदाउँछ। भनेको चाहिँ अन्धकारमा पनि ऊ चाहिँ ज्योति जस्तै ऊ उदाएको हुँदछ हैन। अनि संसार अन्धकारले भरिपूर्ण छ। अनि यदि हामी सिधा चालमा हामी छैनौँ भने हामी अन्धकारमा नै हराउँछौँ। अनि अन्धकारमा हराउनु भनेको एउटा प्रभु पाएकाहरूको निम्ति एकदम डरलाग्दो कुरा हो। त्यसै कारण अन्धकारमा सिधा चालमा हिँड्ने व्यक्तिहरू अथवा परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्तिहरू, परमेश्वरको क्रमबद्ध शिक्षालाई, सिद्धान्तलाई जानेको व्यक्तिहरू, नयाँ व्यक्ति, ख्रीष्टमा दिनदिनै नयाँ व्यक्ति, नयाँ व्यक्ति भएकाहरू, ख्रीष्ट येशूको सोचलाई, परमेश्वरको सोचलाई, परमेश्वरको वचनको सोचलाई लिने व्यक्तिहरू, हैन, सुनेको वचनलाई विश्वाससँग स्वीकार गर्ने, ग्रहण गर्ने व्यक्तिहरू र ख्रीष्टमा विश्वास गर्ने, विश्वास अनुसार हिँड्ने व्यक्तिहरू, हनोक जस्तै हैन। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ, हनोक परमेश्वरसँग हिँडेका थिए र उनी स्वर्गमा लगिए। अनि यसमा हामी हिब्रू 11 अध्यायमा पनि उसको विश्वासको विषयमा हामी बुझ्छौँ हैन। त्यस्तो व्यक्तिहरू चाहिँ अन्धकारमा ज्योति झैँ चम्कन्छ भनेर भनेको छ हैन। त्यो ज्योति भनेको चाहिँ ऊ चाहिँ रहिरहन्छ, ऊ स्थिर रहन्छ। जसरी ज्योति अन्धकारमा चम्किँदाखेरि सबै उज्यालो हुन्छ, त्यसरी नै त्यो व्यक्ति चाहिँ रहिरहन्छ। ज्योतिले गर्दाखेरि हैन, त्यो उज्यालोले गर्दाखेरि त्यो व्यक्ति के हुन्छ? अनुग्रही पनि हुन्छ, अनि अनुग्रहकारी पनि हुन्छ, दयालु पनि हुन्छ र ऊ धर्मी पनि हुन्छ है। कति असल कुरा हैन। त्यसै कारण हामी सिधा चालमा हैन, परमेश्वरको वचनको सोच अनुसार हिँड्ने, परमेश्वरले सिकाउनु भएको वचनका सही सिद्धान्तहरूलाई जान्ने, दिनदिनै ख्रीष्टमा नयाँ हुने, अनि परमेश्वरको सोचलाई हरेक बिहान हैन लिने र परमेश्वरको वचनलाई, सुनेका वचनहरूलाई विश्वाससहित ग्रहण गर्ने र ख्रीष्ट येशूमा गरेको विश्वासलाई हैन, त्यो विश्वास अनुसार हिँडिराख्ने, त्यो विश्वासलाई पक्रिराख्ने व्यक्ति चाहिँ के हो? सिधा चालका व्यक्तिहरू हुन्। त्यस्तो व्यक्ति चाहिँ अन्धकारमा पनि चम्किन्छ, ऊ सधैँभरि अन्धकारमा पनि ज्योति चाहिँ ऊ रहिरहन्छ र ऊ चाहिँ के हुन्छ? एउटा अनुग्रहकारी, दयालु र धर्मी हुन्छ भनेर बाइबलले यहाँ भनेको छ है। हितो भजन सङ्ग्रहको 1 अध्यायमा पनि यो कुरालाई हामी पाउँदछौँ। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानीको नदीको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ। उसको पात पनि ओइलाउने छैन अनि उसले जे गर्दछ त्यसमा त्यो सफल हुन्छ। भक्तिहीनहरू त्यस्ता हुँदैनन्, तर भुस जस्ता हुन्छन् जसलाई हावाले उडाएर लैजान्छ। यसकारण भक्तिहीनहरू न्यायमा खडा रहने छैनन्, न त पापीहरू नै धर्मीजनको सभामा खडा रहनेछन्। किनकि परमप्रभुले धर्मीजनको बाटो जान्नुहुन्छ, तर भक्तिहीनहरूको बाटो नष्ट हुनेछ। आमेन। यो आजको बिहानीमा यो डिभोसनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।